ल अब आइयो, मजासँग फोटोसोटो खिचे, टिकटक सिकटक बनाए परिवारले। अब हामी यहाँबाट जाँदैछौँ धनगढी। पहिला त भात खाने हो कर्णालीको माछासँग, अनि त्यसपछि धनगढी। ल है, धनगढीको साथीहरू पनि हात उठाउनु आउँदैछौँ हामी। ल टक्क लाएर, ओहो, हावा चाहिँ सोलिड चल्दैछ। ल हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई बर्दियाबाट आयुष स्टेसन युट्युब च्यानलमा। आज पनि हामी सपरिवार बर्दियाबाट अब सुदूरपश्चिम जाँदैछौँ। सुदूरपश्चिम भनेको चाहिँ धनगढी अनि धनगढी कर्णाली जाँदैछौँ, किनभने हामीसँग पुरा फ्यामिलीहरू छ। उता अमेरिकन फ्यामिली है। हेलो मिस्टर, यो जान्थे ए होइन, भाइ बुहारी, नियाज मम, निया, बाबुराम, अनि उता माइती, अनि फेरि यतापट्टि मेरो इन्डियाबाट आउनुभएको मेरो भेना जिराजु हुनुहुन्छ होइन। यतापट्टि चाहिँ जिराजु हुनुहुन्छ इन्डियाबाट आउनुभएको। ऊ तता हाम्रो रन्जु बहिनी तक्षना
यता।
इन्डियाबाट आउनुभएको तता,
पाजु आयो भन्नु।
तता।
पोखराबाट आएको तता। आज कहाँ घुम्न जाने अरे हामी?
आज सुदूरपश्चिम,
सुदूरपश्चिम कर्णाली।
कर्णाली।
सुदूरपश्चिम कर्णाली
कर्णाली त पहिला गएको, आज
धनगढी हो।
धनगढी नि हो।
धनगढी जाने।
धनगढी नि पहिला गएको त ए गएन गएन, बाटो नि परेन त्यो।
गएको छैन।
उता चाहिँ हामी चाँदनी दोधार जाँदाखेरि परेन नि त बाटो।
पहिला 9 वर्ष भयो हामी गएको।
अँ, 9 वर्ष चाँदनी दोधार त भ्याइन्न, महेन्द्रनगर पऱ्यो।
धनगढी चाहिने त जाने हो हामी आज। म त बस्दिनँ।
यसको बिहामा गएको 9 वर्ष।
ल हेर्नुहोस्, हाम्रो बर्दियामा जङ्गल यस्तो दामी हुन्छ। यहाँ पहिला पहिला हामी साइकल लिएर चाहिँ टक्क लाएर के अरे घाँस काट्न आउँथ्यौँ।
हिजो धमिराको घर
जाने हो भोलि छ त,
उनी यहीँ थियो बाटो आउँथ्यो मेरो।
घर पछाडि रहेछ त त्यत्रो।
भोलि जाने हो नि त। ल अब हामी दुईवटा गाडी लिएर चाहिँ हिँड्यौँ सरर र भाउराम रेडी होइन त? कनिया बसौँ बसौँ बसौँ, खै छड त, उ गर त, ह्यात्तेरिका छड न यार, ढोका तान।
अर्को
अँ के अरे सरिन, सरिन,
हजुर भन, हजुर भन न, बाबाले बोलायो।
सरिन के छ,
हजुर ठिक छ भन,
के छ सरिन?
हात दिनुहोस्
यता हेर्नुहोस्, के छ, के छ सरिन, ठिक छ?
आए ठिक छ भन।
ल कस्तो हरिप छ कि यो बाटो चाहिँ, पुरै जङ्गलै जङ्गलको बिचबाट सरर।
यहाँ चाहिँ
ल अब हामी सुदूरपश्चिम जानको लागि हिँड्यौँ, यहाँ आइसक्यौँ। अब चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज नेसनल पार्क प्रवेश गर्दैछौँ हामी। यहाँ अब यहाँ होइन है, टाइम काटिदिनु त। बर्दिया राष्ट्रिय निकुञ्जबाट अब हामी ठाकुरद्वार, ठाकुरद्वारबाट कर्णाली। सरिन सुत्यो यहाँ रमाइलो भयो डन्डे
कोही कोहीले
कोही हेर्ने हो, सुतिस् क्या हो यार? सर त सुत्यो क्या डन्डे?
छैन।
यहाँ नियाज मम
यहाँ अलिकति माथि गरौँ न ध्यान।
ल हामी यति बेला भुरीगाउँ आइपुग्यो। डन्डे तँलाई यो कसो घर थाहा? भुरीगाउँमा कसो घर छ थाहा?
हाम्रो त्यो उसको के अरे उद्रेको चोली
नै ए उद्रेको छोरी त सुषमा कार्की भनेको। अनि ऊ पनि हो के, नेपालको चर्चित गायक हेमन्त राणा लैजारे 40 कटेसी रमाउलाका गायक हेमन्त राणा घर पनि यहीँ हो भुरीगाउँमा। हाम्रो यात्रा जारी छ। हामी यति बेला बर्दियाको ठाकुरद्वारमा आएका छौँ। अब यहाँबाट चाहिँ यता एनिमल्स हेर्नको लागि हामी जान्छौँ। त्योभन्दा पहिला चाहिँ अब यसो हल्का पेट पूजा गर्ने के, बच्चाहरू भोकाए, सबैजना भोकाए अरे, त्यो भएर चाहिँ चिया सिया खाने ठाकुरद्वार। यहाँबाट चाहिँ अलिकति अगाडि गएपछि अब गोही सोही हेर्न जाने हो त जनावरहरू। पहिला आएको हो कि होइन यहाँ?
यहाँ त आइएन, उताको बाटो आइयो।
यहाँ आएन, त्यही भएर अहिले लिएर आएको। तता कैसा लग रहा है?
ठीक लग रहा है, बढ़िया है।
ठीक लग रहा है। अभी हम आपको दिखाएंगे उधर बहुत एनिमल्स दिखाएंगे। हाँ हमारे मेरा बड़ा दीदी है, इंडिया से आया है ना, इसलिए हम हिंदी में बात कर रहा है।
ठीक है भैया, ठीक
ए, फिर राजेश हमाल स्टाइल में करिए ना है। ल अब चिया सिया खाने यता। के छ सर त? तिमी यता फर्स्ट टाइम हो कि सेकेन्ड टाइम रे यहाँ चाहिँ?
यहाँ चाहिँ फर्स्ट टाइम अमेरिकामा गएर गफ हान्नुपर्छ है अब है, टक्क ल कोलोराडोवासीहरूलाई गएर या you know हामी गएर होइन या दिने होइन
हामी जहाँ पनि भण्डारीमा जाने हो क्या।
यहाँ के हो
सामान पनि भण्डारीको किनेको आज चिया पनि भण्डारीकोमा खाइरहेछौँ।
भण्डारीसँग हाम्रो बाउको केही कनेक्सन त थिएन पहिला?
भण्डारी भन्ने।
खर भण्डारी।
हँ?
खर भण्डारी
त पहिला नि आइस नि, कतिचोटि आइस त यहाँ?
कहाँ आउने हो?
यहाँ आएनस्?
एकचोटि आएँ। यताको बाटो हो अब हामी जाने।
होइन, यो त ठाकुर यहाँ आएर हेर्ने, फेरि फर्किने हो।
राष्ट्रिय निकुञ्ज।
अँ, राष्ट्रिय निकुञ्ज। सबै जनावरहरू खानु नि त। ल खाजासाजा खाने, अनि त्यसपछि हामी चल्दिने। बाबुराम खान्नस्? अँ, बवाल हुन्छ, बवाल हुन्छ। ल ल, ठाकुरद्वारबाट को को हुनुहुन्छ बर्दियाबाट हात उठाउनु होला। हामी तपाईँको ठाकुरद्वार आइपुगेर भ्लग पनि हानिसकेको छौँ नि होइन, यसो कमेन्ट गर्नु होला। अर्ग्यानिक आगोमा पकाएको समोसा, छोला, तरकारी खाँदै यो सबै तरकारी लोकलमा। हजुर राजु, के छ गाइजहरू, कस्तो लागिरहेको छ लोकल पुरा तरकारी? मिठो है त भाइ? बहुत अच्छा है ना? इंडिया के जैसे है कि नहीं? बढ़िया है। हाँ जी। ल यहाँ कैसा लग रहा है बोलो ना? अच्छा लग रहा है? हिंदी तो अच्छा बोलती थी तू। रन्जु, छोरीलाई कस्तो लाग्छ रे? ल अब डुल्ने है। ल टक्क यहाँभरि समोसा थियो, निम्किन आधा पारियो, रित्याइयो सबैजनाले। अब हामी यता जान्छौँ ठाकुरद्वारको यता। जू नै भन्छ है त्यसलाई है डन्ठे, जू नै भन्छ होइन, के भन्छ अरे? निकुञ्ज। त्यसलाई के भन्छ अरे त्यहाँ? निकुञ्ज है, निकुञ्ज नेसनल पार्क नजिकै अब त आइहाल्यो। ल जाम जाम, खोर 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 जाम। ल हामी बर्दिया राष्ट्रिय निकुञ्ज ठाकुरद्वार आइपुग्यौँ। Welcome gate. अब यता भाराभुरीहरू ऊ मङ्की जिस्काउँदैछ। यहाँको बेस्ट फ्रेन्ड होइन मङ्की? ओए टक्क लाएर ए बच्चा सरिन, ए सरिन, हाई मङ्की।
यहाँ छ यता बाबा।
ल नजिस्काऊ है। ल छिरौँ त्यहाँ जाऊँ। अब हामी भित्र हामी प्रवेश गर्दैछौँ नेसनल पार्क। टिकट लिन
के थियो?
ल ल खिचौँ न त। ल ल अब हामी राष्ट्रिय निकुञ्ज छिर्यो। पोखरा अनि इन्डिया अनि अमेरिकाको टोली झ्याप्प लाएर हामी अब बर्दिया राष्ट्रिय निकुञ्ज र टिकट लिइसक्यो होइन। अब यहाँ चाहिँ के के, म त पहिला नै आइसकेको हो, अब धेरैजना चाहिँ फर्स्ट टाइम हुनुहुन्छ, त्यो भएर चाहिँ हेर्दैछौँ। हजुर फोटो खिचौँला नि बुढी, किन टेन्सन छ र? फोटो खिच्नलाई किन टेन्सन? खिचौँला नि, फोटो खिचौँला बुढी, के आत्तिएछ हौ। अग्नि नियन्त्रण सामान केन्द्र। ल हिँड ल, ओ ल आऊ है, आऊ बुढापाटीहरू परिवारसँग आऊ न आऊ। चलिए चलिए तता चलिए ना, क्या आपका वो जीजा जी को कोई भी किधर भी नहीं ले जाएगा, चलिए। हाँ ए गोही प्रजनन यता। ल अब गोहीको बच्चाहरू हेर्नलाई यता जाने हामी।
हामीहरू कति पुरानो कोही अरे हजार साल कति साल
अब यतातिर गोही चाहिँ ओए लड्ला है बाबुराम यहाँ।
200 वर्ष पुरानो।
ल गोही र हेर्नुहोस् आनन्दले घाम तापेर बसेको छ। गोही पर कति धेरै ल हेर्नु त, नचल है ल।
घाम तापेर बस्नु।
ए त्यसरी माथि नलैजाऊ सरी हो।
वात्तै
कहाँ जाने?
ल
यसले मान्छे पाए खाइदिन्छ।
सो एकचोटि गएर विचार गरौँ।
बनाउने पाल्ने
यति धेरै छ। यो चाहिँ गोही प्रजनन,
के हो सानो बच्चाहरू
के खुवाएर पाल्ने?
गोहीको जाति मात्रै हो त, खै
मासुहरू दिने।
गोही नै हो पुरै।
बेबी हो, बेबी क्रोकोडाइल हो यो, बेबी क्रोकोडाइल।
यहाँ देख्यौ ठुलो गोही क्रोकोडाइल देख्यौ? आमामामा यहाँ चाहिँ ठुलो, ल हेर्नु ठुल्ठुलो चाहिँ यहाँ। ल अब हामी यहाँबाट अर्को ठाउँ जान्छौँ।
के हो रे?
यो चाहिँ कछुवाहरू, आमामामा यति धेरै
मम्मी कछुवा, बाबा कछुवा, बेबी कछुवा। देख्यौ?
कछुवा।
आएको नि, आएको नि, हेर्ने यतापट्टि हेर्ने ल।
अर्को हेर्ने
कछुवा हिँडेको कि यता यता
आयो आयो, देख्नुभयो? आछ, यसमा देखियो छैन।
एउटा बाघ यहाँ छ, तेरो साथी यहाँ हेर, यता तैँलाई यता आइगयो।
यो चाहिँ बाघ हेर्ने ठाउँ
म त अलि लाइभली देख्न पाउँछ होला भनेको, बाँदर राखेकोले।
देखिएन तर गइरहेछ, तर क्यामेराले भेटेन, आँखाले चाहिँ भेट्यो। उठ्यो भने चाहिँ क्यामेराले पनि भेट्थ्यो।
एउटा मात्र रहेछ है।
अँ एउटा।
त्यसो बाबुले गइदेऊ।
हामी चाहिँ अब निकुञ्जभित्र पस्यो, गोही बाघ गैँडा हेरियो। अब चाहिँ हामी कर्णालीतिर, त्यसपछि सुदूरपश्चिममा चाहिँ धनगढी। ल जाम जाम गाइजहरू, ओ चिल्लर पार्टीहरू, ल जाम त ल। अब हाम्रो यात्रा धनगढीतिर। बाँदर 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 ऊ आमामामा। हामी चाहिँ यति बेला सुदूरपश्चिम कर्णालीमा आइपुग्यौँ। बर्दिया राष्ट्रिय निकुञ्ज घुम्यौँ होइन बाबुराम? बर्दिया राष्ट्रिय निकुञ्ज घुमेर हामी यता
घुमेपछि अनि फेरि त्यही 40 मिनटको 24 मिनटको
त्यही टाइम कार्डको उबाट कर्णालीमा आइपुग्यौँ। अब झर्दैछन् जनताहरू एकछिन, अब पुलतिर जाने होला, गफसफ गर्ने होला, त्यही त हो नि होइन। ड्रेस नलगाउने, ड्रेस नलगाउने। ल कर्णालीको एकदम लोकल माछा पनि खाइन्छ हामी।
फेरि यहाँ त ड्रेस लगायो भने त उठाएर लिएर जाने बानी छैन हाम्रो। बहिनी झ्याउ हुन्छ फेरि।
ड्रेस नलगाउने
भएका छोरी तिमी आफैलाई कसले बोक्यो, तिमीले नि बहिनीलाई बोकेछौ फेरि।
ग्याङ ग्याङ आमा ग्याङ एकदम। कैलाली पर्यो यो, कर्णाली कैलाली भनेपछि अब हामी आइपुग्यौँ सुदूरपश्चिम। ऊ माछाहरू त यस्तो झुन्डाएर राखिरहेको हुन्छ। उडाउला है उडाउला, 12 बजेको हावाले त लास्टै उडाउँछ यहाँ।
छोरी यसो गऱ्यो भने त उडाउँछ है फेरि, यसो नगर्नु ल, यसो गऱ्यो भने त उडाउँछ अहिले हावाले।
उडाउला है, 12 बजेको हावाले त लास्ट उडाउँछ फेरि यहाँ त।
पानी जहाज रहेछ त।
12 बजेको हावाले त उडाउँछ गाइस। पानी जहाजमा केपी बाले ल्याइदिएको पानी जहाज, केपी बाले पानी जहाज लिएर आएछन् क्या यार। ल सुदूरपश्चिम पनि आइपुग्यो कर्णाली है। के छ कर्णाली, को को हुनुहुन्छ कर्णालीबाट हात उठाउनु होला, कमेन्ट बक्समा आउनु होला ब्याट कि ब्याट। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है, टक्क लाएर। ल कर्णाली पुल, पानी त यस्तो सफा रहेछ, आमामामा सलिड रहेछ। ल अनि यो पुलमा चाहिँ टिकटक बनाउने, फोटो खिच्नेको लर्को नै लाग्छ जहिले पनि। हामी जहिले आउँदा पनि यस्तै भिडभाड, फोटो खिच्ने होइन, टिकटक बनाउने मान्छेको लर्को नै हुन्छ यी। अचेल त क्यामराम्यान भन्ने बस्दो रहेछन्। पानी चाहिँ वाइल्ड सफा छ ल, निलो पानी।
मैले भनेको थिएँ त थोरै थोरै खाऊ, अहिले खाना खाइन्न भनेको त।
ल अब आयो, मजासँग फोटोसोटो खिचे, टिकटक सिकटक बनाए परिवारले। अब हामी यहाँबाट जाँदैछौँ धनगढी। पहिला त भात खाने हो कर्णालीको माछासँग, अनि त्यसपछि धनगढी। ल है, धनगढीको साथीहरू पनि हात उठाउनु आउँदैछौँ हामी। ल टक्क लाएर ओहो, हावा चाहिँ सोलिड चल्दैछ। ल किनेर हिँड्दै आउन। यहाँ नियाले सुन्तला खाने रे, सुन्तला किन्दैछ। म चाहिँ होटेल हेर्दैछु, सरोज होटेल, यो कर्णाली चिसापानी बजार। अहिले चिसापानी बजारमा चाहिँ सरोज होटेल खोज्दैछु भात खानको लागि। अलिकति अगाडि देब्रे साइडमा भने जस्तो लाग्यो। त्यता पहाड छ है, यहाँ चाहिँ देखिन्छ डाँडा काँडा। बर्दियाबाट 1.5 घन्टा यता कर्णाली आइपुगिन्छ। कर्णाली आएर हेऱ्यो भने चाहिँ डाँडा काँडा चाहिँ फेरि बवाल देखिन्छ। फेरि चिसापानी बजारमा छु यति बेला खाना खानको लागि। एउटा होटल भनेको थियौँ, त्यहाँ खोज्दैछौँ हामी, त्यो होटल हेर्दैछु ल। यहाँ चाहिँ माछा अलिकति मैले भने जस्तो नभएर आफै पकाउनु लाग्यो। लोकल माछा त अलिकति आलो झोल पो झ्याम्मा खाने हो नि त, त्यो भएर चाहिँ यहाँ कर्णालीको यो माछा चाहिँ पकाउँदैछु आफैले खानको लागि। माछा पाक्दैछ, ऊ भाइ उता छ, म यता भात पस्किँदैछु। सरिता के के खाने भन है।
भात खाने झोलसँग।
चलाएर आहा, छिटो गर्ने नि होइन, चिची नि छ, रेडी छ, चिची पनि छ।
आफै हो। चिची खाने रे छोरीले। हुन्छ हुन्छ भन।
यी 10 ठाउँमा यो 2 4 6 8वटा भयो। अब हाम्रो माछा यहाँ पाक्दैछ है। अँ ठिक छ, ठिक छ, केही छैन। अहिले 8वटा यो। हजुर
8 होइन 10।
यहाँ ठिक छ। ए यो माछा चाहिँ आफैले पकाइयो। अब सबै बसेर झ्याममा आफ्नो लागि आफै पकाइयो। आलु माछा हो के अरे, कान्छाले हो यो, बाह्र कान्छाले हो सबै। मिठो छ यो, एकदम अर्ग्यानिक खाना। ल घन्टे घन्टे दाइले पकाएको माछा कस्तो लाग्यो?
दामी दामी।
मिठो छ।
यसले त लागेन भन्छ कि फेरि झन् यसले खाना खाना फेरि अचार पिरो हो कि, मैले माछामा त खुर्सानी नै हालेको थिइनँ।
दामी भयो मलाई त। पिरो भयो तर अचार हो कि के हो यस्तो पिरो चाहिँ।
तर त्यो ऊ पनि
अचारले जिब्रोमै गऱ्यो मेरो त।
लिली बुढाले पकाएको कस्तो लाग्यो?
म त खाँदै म त टेस्टै थाहा पाएन।
छरिने त है, तँ खायो है आलु।
आलु।
ल अब हामी खानपिन गरेर हाम्रो अर्को गाडी नि यता रेडी।
बाई।
अब हामी धनगढीतिर लाग्यौँ। यहाँबाट सुदूरपश्चिमको यात्रा हाम्रो सुरु भयो। बाटो अब पुरा 90 डिग्री स्ट्रेट जस्तै हो।
अब हामी सिधै घर।
हात ननिकाल्नु छोरी, हात ननिकाल्नु।
अँ घर है। बाबुरामले आज थपेन क्या भात?
थप्यो नि मैले, तिनचोटि थपेँ बल्ल।
तिनचोटि।
बाबुराम दाइ र म बरोबरै भयो बाबु।
यसले त हरिफ खान्छ त। आमामामा अस्ति काठमाडौँमा गएर खाएको यार त्यो
त्यो काठमाडौँबाट खाएको त रेस्टुरेन्टवाला निकाल्दै त।
जिउ त फेरि हरियो खा जस्तो छैन त।
डराउँछ है बाबुराम,
होइन खटाङ भन्छ खाएको एकछिन लिमिटेड पकाउने ठाउँमा गएको
सातो जान्छ यार।
हाल्दै
आज कान्छाले माया गरेर थप्दै थियो अलि धेरै, अनि फेरि पछि फेरि कान्छाले थपेको धेरै खान मन लाग्यो, भोक लाग्यो कि।
अँ अँ
अनि त्यसपछि फेरि त्यो दाइलाई मगाएर फेरि एक थाल थपेर खाएको।
ल अब हिँड्ने हामी सर।
बिहान जस्तो अचार भयो।
ल हामी चाहिँ बच्चाहरू सब सुतेछौँ होइन, निया नि उता सुतेछ, सरिन नि सुतेछ। सरिनको मम्मी कालो चस्मा लाएर, नियाको मम्मी चाहिँ सेतो चस्मा लाएर टक्क बसेछ, डन्ठे उतापट्टि। हामी चाहिँ यति बेला आइपुगेका छौँ अत्तरिया। यो अत्तरिया भन्ने ठाउँमा आइपुग्यौँ। अत्तरिया चाहिँ अब मेन चोक, अब यो कोहलपुरको चोक जस्तै के। अब सिधै गयो भने चाहिँ यहाँबाट सिधै गयो भने महेन्द्रनगर, अनि लेफ्ट लिएर दक्षिण गयो भने चाहिँ तपाईँको धनगढी, अनि उत्तर गयो भने चाहिँ बझाङ, दार्चुला, बाजुरा, डोटी, बैतडी सब होइन, यो सबै जाने ठाउँको यो मेन हब चोक हो। अनि जो ठुलो छ अत्तरिया बजार। ल तपाईँहरूको अत्तरिया पनि आइपुग्यौँ हामी। को को हुनुहुन्छ अत्तरियाबाट हात उठाएर कमेन्ट गर्नुहोला। सुदूरपश्चिम सुन्दर सुदूरपश्चिम सुप आइपुगेका छौँ। यो सुपको मेन चोक अत्तरिया चोक दामी छ, राम्रो छ ठाउँ, मजाको छ। गर्मीमा चाहिँ अति नै गर्मी हुन्छ। अब चाहिँ हामी यहाँबाट दक्षिण लागेर धनगढी जाने हो। अनि यताबाट चाहिँ डोटी, बैतडी, के के भइहाल्यो, सिधै चाहिँ अब महेन्द्रनगर। ठ्याक्क हामी यति बेला आइपुगेका छौँ अत्तरिया चोकमा। ल, त्यति बेला यतातिरको साथीहरूले सरप्राइज दिनुभएको भए तपाईँहरूलाई सस्तो नि पर्थ्यो है। ठिक छ ल, अब हामी यहाँबाट धनगढीतिर लाग्छौँ। तर बाटो बवाल छ है, अत्तरियाबाट धनगढी जाने बाटो।
उठ्यो बाबा।
अनि धनगढी लास्टै ठुलो रहेछ यार, किनभने अस्ति सरप्राइज हान्न आउँदाखेरि म त्यो हतार भएर ऊ यही गाडी ल भयो भयो, यही गाडी यही गाडी ल भेटियो भेटियो, हामीले गाडी भेट्यौँ।
के त भन्दैन नि त।
ल लास्ट ठुलो रहेछ नि बोल है। होइन लास्ट टाढा टाढा भन्दा पनि धनगढी चाहिँ ठुलो रहेछ बजार होइन, किनभने अस्ति सरप्राइज हान्न आउँदाखेरि चाहिँ म यस्तरी डुल्न पाएको थिइनँ होइन, त्यो भएर चाहिँ अहिले चाहिँ कति ठुलो रहेछ यार,
अब यो सबै यो सिसा बन्द गर्नुपर्छ है अब है। कस्तो ज्ञान हो, ज्ञानी है।
बुढी पसलहरू पनि त्यहाँ मजाको मजाको धेरै रहेछ त, सबै बुटिक पनि रहेछ।
फर्स्ट टाइम थाहा भयो यार धनगढी यार। त आइयो त होइन,
आयो।
घुम्दै घुम्दै धनगढी आइयो।
आयो। यही हो हेर्न।
पोखरा, पोखराबाट बर्दिया, बर्दियाबाट सुन्दर सुदूरपश्चिम। यो चाहिँ हाम्रो सानीको घर। हामी सानीलाई चाहिँ हामीले फर्स्ट टाइम देख्या हो, फर्स्ट टाइम भेट्या हो। अनि वडा नम्बर 8मा रहेछ धनगढी, हाम्रो गोपालजीको सदरमुकाम नगरपालिकामा। आँपको बुटो त यहाँ पनि रहेछ है। ल हामी चाहिँ अब यो सानीको घर ऊ त्यहाँदेखि यहाँ यो पुरै लस्करै रहेछ मेन बाटोमा। धनगढीको वडा नम्बर 8 यो क्याम्पस रोडमा रहेछ। सानीसँग भेटियो, हामी उहाँदेखि सानीलाई भेट्न आयौँ। सानी अब हामी जाने,
ए हजुर
सानी अब हामी जाने। अब यहाँको हामीले पकौडा पनि मिठो खायौँ, चिया चिसोको लागि धन्यवाद सानी। मम्मीलाई के भन्नुहुन्छ? मम्मीले हेर्नुहुन्छ यो भिडियो घर घर।
मम्मीलाई के भन्ने बाबु, राम्रोसँग बस्नुहोस्, आफ्नो हेरविचार गर्नुहोस् भन्ने चाहिँ के भन्नु होइन र?
ल अब हामी लाग्छौँ। यो बाटो त झन् सिधै जाने रहेछ, यही बाटो जानु पर्ला क्या अब।
हजुर, यही बाटो सिधै हुन्छ भन्नु हो, मलाई नि खासै थाहा छैन बाबु होइन, त्यही हो।
सिधै हुने रहेछ।
नयाँ बाटो नै उस गर्नुपर्छ, एक्सचेन्ज गर्नुपर्छ अर्कोचोटि आउँदा सजिलो।
ल के भन्ने हो सानीलाई?
नानीलाई धेरै धेरै माया, thank you.
अहिले चाहिँ यो कोक तपाईँले घुटु घुटु खाएँ,
अनि
दिनु न,
घुटु घुटु खाएँ।
यति धेरै मिठो पकौडा खुवाउनु भयो।
अब चल्दिन पर्यो होइन? ल सानी अब पोखरा आउनु पर्यो है, पोखरा आउनु अनि
ए हस् बाबु, आउँछु कहिले। हजुर,
अब मुम्बई जाने रे,
त्यसपछि
जाने घुम्नलाई अब बाबुको एसएलसी
मुम्बई जानुभन्दा अगाडि पोखरा आउनु पर्यो सानी पहिला है।
चिया हालिदिनु न, रेडी छैन।
ल सानी ल। हो तता, हो तता, हो तता, हो हो सुटी, कैसा लगा हमारा ससुराली घर?
ठिक लगा, ठिक भैया, ठीक लगा, ठिक।
ठीक लगा? ठीक। हाँ, हमारा तो दीदी भी इंडिया बैठते है ना। हाँ। चलो अभी हम चलने के लिए तैयार हो गया है। अब हामी नयाँ रुट जान्छौँ, हो नयाँ बाटो जान्छौँ आज अब हामी।
बाटो कस्तो छ अरे?
ठिक छ बाबाल, छिटो त्यहीँ छिटो पुग्ने भएर।
छिटो पुग्छ?
रोटी हाल्नु पऱ्यो फेरि एउटा देब्रे रोटी।
ल ठ्याक्क रोटी हालिदिनु भयो।
ठ्याक्कै रोटी हुन्छ यसो।
भयो
सेलरोटी बनाउने अनि खाने बेलुका।
ल त
अब भिनाजुले आज भात पकाएर कसले खान्छ?
चलिदिउँ। कैसा लगा?
अच्छा लगा।
अच्छा लगा, चलो चलते हैं फिर।
हामीले भन्ने हो नि त दिराजुलाई सेलरोटी बनाएर आएको।
तपाईँ पनि बसेर आउनु होला नि कति महिना इन्डिया, अलिअलि त आयो होला नि कोही।
राम्रोसँग जानु, शुभ यात्रा सबैलाई होइन।
हस् सानी, हस् ल
हस् त, हजुरलाई दुःख दियो। होइन नि, त्यस्तो दुःख त होइन।
ल सानी।
हजुर बाबु,
ल सानी लाग्छु ल।
हजुर बाबु, हस्
हस् हस् ल ल।
सानी।
अब हामी चाहिँ सानीको घरबाट बिदा माग्यौँ। अब हामी यो बाटो सिधै धनगढीबाट राजापुर कोठियाघाट हुँदै ताराताल सानोश्री गुलरिया हुँदै चाहिँ हामी ठ्याक्क बर्दिया पुग्छौँ। ल अब हामी
यो सिन्धुलीगढीको यत्रो बजार सिन्धुलीगढी।
धनगढी, यो त धनगढीको यो बजार त अघि नै देखाइसकेँ।
ए
अनि हामी ठ्याक्क अब नयाँ रुट जान लाग्यो। अघि चाहिँ हामी उता कर्णालीतिरबाट आएको थियौँ भने अब हामी सिधै यताबाट राजापुरतिरबाट जाँदैछौँ। ल हामी चाहिँ यता राजापुरतिरबाट आयौँ। यताबाट आउँदाखेरि चाहिँ यो चाहिँ एकदमै लामो 1 किलोमिटरको पुल हो यो, कोठिया घाटमा बनेको यो पुल, कोठिया घाट भन्ने ठाउँ हो यो। पहिला चाहिँ यहाँ चाहिँ ड्रमको पुलहरू हुन्थ्यो क्या, ड्रमबाट होइन डन्ठे, पहिला ड्रमबाट गाडी पार गर्थ्यो यहाँबाट चाहिँ। अहिले यो पुल बनेपछि चाहिँ एकदम सजिलो छ। यो बबई नदी हो होइन, अब बबई हो कि कर्णाली चाहिँ यो?
खै कर्णाली हो।
अनि यहाँबाट चाहिँ ड्रम पुल, ड्रमकोबाट त्यसरी तारिन्थ्यो होइन। अब अहिले चाहिँ टक्क लाएर यहाँ चाहिँ यो पुल बनेको छ। यो चाहिँ
कहाँदेखि आउनुभयो सर?
हामी धनगढीबाट।
यो यस बर्दिया।
यहीँ बर्दिया।
यो पुल के
यो सट्टी पुल हो सर।
1 किलोमिटरको होइन?
हजुर, 1 किलोमिटर यहाँदेखि 13 किलोमिटर अगाडि कोठियाघाट पुल।
1 किलोमिटरको होइन? ए यो होइन?
यो होइन सर,
ए
ए यसलाई कुन पुल भन्छ?
यो सट्टीघाट पुल।
सट्टी, ए सत्तीघाट।
कर्णाली त कर्णाली हो, माथि चिसापानी बन्ने कुञ्ज
हजुर
हजुर,
साइड।
हजुर, ए हस्, thank you.
यो चाहिँ सट्टी पुल सर।
हजुर हस्। ल यो चाहिँ सत्ती पुल रहेछ। अब हामी पनि रातिको बेलामा झुकिरहेका छौँ होइन। अब योभन्दा अगाडि 15 किलो कति रे, 13 किलोमिटर अगाडि चाहिँ अर्को पुल 1 किलोमिटरको, त्यो फेरि हामी तपाईँलाई देखाउँछौँ।
13 किलोमिटर अगाडि।
बटरफ्लाई यसो होइन सरी, कसो यसो कसो बटरफ्लाई, ओ उड्यो बटरफ्लाई है। अँ यसो उड्यो ड्याप्प है।
छोरी छोरी, welcome to my भ्लग भन न।
ल होइन होइन, भन भन, हेलो गाइज भन। ए निया बेबीले त भन्छ, निया बेबी हेलो गाइज भन। अँ जे पायो त्यो है, जे पायो त्यो। अँ ल
यो फेरि यो त फाइनल टेक हो।
ल, फाइनल टेक, फाइनल कुरा। अघि जति पनि त्यो पुलमा मैले भनेको थिएँ ती सबै कुराहरू
कर्णालीको गेरुवा पुल।
चाहिँ यो पुलको लागि थियो। ट्याक्कै 1 किलोमिटर लामो पुल छ यो। यहाँभन्दा पारि चाहिँ पुरा जङ्गल छ होइन। अनि जङ्गलमा जङ्गल जङ्गलबाट हिँडिन्छ।
जे पाइदियो भन्छ छोरीले।
एकछिन यहाँ यता छोरीले जे पायो त्यही जे पायो त्यही भनिराखेको छ छोरीले। जे पायो त्यही होइन कि छोरी, 1 किलोमिटर यो 1 किलोमिटरको यो।
अघि नै
यो रियल हो रे कि?
पहिला चाहिँ ड्रम पुल थियो होइन, ड्रमबाट हेर न कति लामो छ।
हेर न कति लामो छ। त्यो सामान
अनि ड्रम पुल थियो, ड्रमबाट गाडीहरू यताउता सार्ने गर्थ्यो। अहिले चाहिँ ट्याक्क लाएर यो पुल बनेपछि चाहिँ सर यसरी आइरहेको हुन्छ होइन।
दिउँसो भएर अझै दामी हुन्छ।
ट्याक्कै 1 किलोमिटर हो कि ल,
तल खस्यो। हेर न कति लामो छ।
अहिलेसम्म सिद्धो छैन। कति लामो छ होला त आमामा यो पुल, अझै सकिएको छैन। जे पायो त्यही होइन छोरी, देख्यौ सरिन? अँ कहाँ हो नि, अझै छ नि, यत्रो लामो छ, यति लामो छ। बाबुराम फर्स्ट टाइम होइन यो, 1 किलोमिटर हो कि यो पुल। दाइसँग देखि कहाँ कहाँ ल्याउँछ दाइले देखिस्?
छोरी गुड गुड छोरी।
ल हेर्नुहोस्, कोठिया घाटको यो सबैभन्दा लामो पुल ठ्याक्कै सकियो। ल ठ्याक्कै सकियो। यता साइड साइडतिर चाहिँ माछाहरू खाइन्छ। ल अब हामी अगाडि बढ्दैछौँ घरतिर। ल हामी एक राउन्ड मारेर रोटी पकाइएर यताबाट गएर कोठियाघाट ताराताल सानो सिरी हुँदै आमामा धनगढी यताउता सबै गर्दै होइन ट्याक्क हामी आइपुग्यौँ सिप्ला।
कहाँ दाइ? सिप्ला
भाउजू घर आइपुगेछौँ।
आइसके।
र ल त्यो होस्, आज रमाइलो भयो, सुदूरपश्चिमसम्मको यात्रा रह्यो। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला।
अँ
फेरि हामी अर्को भ्लगमा भेट्छौँ, अहिलेलाई छुट्छौँ, बाई बाई।
कतिखेर आउनु तपाईँ?